आज यसरी कालिम्पोङ प्रभुजी एलशद्दाई मण्डलीमा प्रभुजी यसरी जुन प्रकारले सन्डे स्कुलले तोकिएको छ अनि प्रभुजी आज जुन प्रकारले प्रभुजी यसरी वर्षभरिको मेहनत प्रभुजी यसरी सन्डे स्कुलका सर गुरुआमाहरू अनि प्रभुजी नानीहरूले प्रभुजी यहाँ पस्किन आँटेका छन् प्रभु। अनि प्रभुजी यसका निम्ति प्रभुजी तपाईँले यहाँ त्यति मात्र होइन प्रभुजी, यसरी प्रभुजी तपाईँले प्रभुजी भाग प्रभुजी त्यो क्षुद्रलाई दिएको छ प्रभुजी। यस क्षुद्रलाई प्रभुजी तपाईँले प्रभुजी यसको प्रभुजी अन्तस्करणलाई चिन्नुहुन्छ, यो कुन प्रकारले बनिएको प्रभुजी सबै कुरा तपाईँले जान्नुहुन्छ। यसैले गर्दाखेरि प्रभुजी तपाईँको समक्षमा आउँछौँ प्रभुजी। मेरा प्रभुजी यसरी भुल त्रुटिहरू जति पनि छ प्रभुजी, मेरो बोली वचन सोच विचार कामकाज करवाई जीवन जीवाइद्वारा प्रभुजी मैले तपाईँको जति हृदय दुखाएको छु एकपल्ट प्रभुजी मेरो त्यो प्रभुजी यसरी हिडन सिन्सहरू मेरो सिक्रेट फल्ट्सहरूलाई प्रभुजी तपाईँको चरणमा आएर मानिदिन्छु। अनुग्रह पिता, विशेष रूपमा तपाईँले आफ्नो निज प्रजा निज सन्तान बनाउनका निम्ति हामीलाई जुन प्रकारले प्रभुजी तपाईँको त्यो बहुमूल्य लहु प्रभुजी यसरी प्रभुजी यसको दाम तपाईँले तिर्नुभयो प्रभुजी, त्यो लहुले एकपल्ट हामीलाई शुद्ध गरिदिने काम गर्नुहोस्, हामीलाई धुनुहोस्, हामीलाई शुद्ध बनाउनुहोस्, हामीलाई पवित्र बनाइदिने काम गर्नुहोस्। तपाईँको चरणमा आउने लायकको भन्नु विशेष रूपमा यसमा कुनै पनि प्रकारको प्रभु योग्यता छैन, यसै तपाईँको वचन पस्किन सक्ने। यसैले गर्दाखेरि अनुग्रह पिता, जुन वचन पस्किन छ त्यो मण्डलीको खाँचो अनुसार अनि प्रभुजी यहाँको प्रभुजी यसरी नानीहरूको प्रभुजी यसरी खाँचो अनुसार कुन प्रकारले पस्किन छ प्रभुजी तपाईँले नै अनुग्रह गरिदिने काम गर्नुहोस्। वचनको सम्पूर्ण प्रकाश तपाईँबाट चाहन्छौँ। शत्रुको हमला प्रभुजी हुन्छ नै, यसो तपाईँको पवित्र नाममा प्रभुजी यसरी दमन गर्छौँ। हामी प्रत्येकलाई प्रभुजी अब तपाईँको लहूको छिटकाउभित्र राखेर यस सेवकाईलाई पूर्ण रूपमा प्रभुजी यसरी तपाईँले नै सञ्चालन गरिदिएको चाहँदै वचनको प्रकाश तपाईँबाट चाहँदै केवल तपाईँ अनि तपाईँको नाम महिमित भएको चाहँदै छोटो अर्जीलाई प्रभु ख्रीष्टको नाममा राख्छौँ। स्वर्गमा पिता सुनिदिनुहोस् अनि ग्रहण गरिदिनुहोस्। जन्मेको अनि केही बेर म पढेको हो, तर समयमा यसरी बाहिरिन पर्यो अनि त्यो कारणले गर्दाखेरि 1993 सालदेखि 1997 98 सालसम्म चाहिँ म यस जग्गामा यसरी सन्डे स्कुलको एउटा स्टुडेन्टको रूपमा चाहिँ स्थायी रूपमा म बसेको। त्यो पछाडि म फेरि यसरी बाहिरिएँ अनि आज 27 वर्षपछि यस जग्गामा यसरी हाम्रो सन्डे स्कुलका टिचर्सहरूले हामी चाहिँ सन्डे स्कुलका नानीहरूलाई नै, पहिलाका नानीहरूले नै यसरी वचनको निम्ति आमन्त्रण गर्छौँ र सन्डे स्कुल डेमा यसरी उभाउँछौँ भन्ने कुरा गर्नुभएपछि र प्रार्थनासहित यहाँहरूले मेरो नाम तोकेपछि चाहिँ म यस जग्गामा यसरी उभिएको हो। यसैले गर्दाखेरि मेरोमा त्यो योग्यता छैन हजुरहरूको अगाडि यसरी वचन प्रकाश ल्याउने। परमेश्वरले अनुग्रह गरेका हुन्। तपाईँहरू प्रत्येकले नै मेरा निम्ति प्रार्थना गरिदिनुहोस्। भुल त्रुटि भए अगावै म क्षमा चाहन्छु। वचन अहिले देख्दाखेरि हिब्रू 11 अध्यायको 1 पद रहेछ है। हामी सबैजना एकपल्ट मिलेर पढौँ। हिब्रू 11 अध्यायको 1 पद। हिब्रू 11:1 पद, Hebrews chapter 11 and verse 1. हामी सबैजना मिलेर पढौँ। Now faith is the substance of things hoped for, the evidence of things not seen. सायद अहिले मैले त्यो जुन चाहिँ लिफलेट बनाएको थिएँ त्यसमा अन्डरलाइन पनि फेथलाई गरिएको रहेछ अनि सायद फेथलाई अथवा विश्वासलाई नै यहाँनिर प्राथमिकता दिएको होला। यो अनुभव मैले गर्न सकेँ। यहाँनिर हामीले यो खण्डलाई जुन अहिले पढ्यौँ यसलाई हामी दुई भागमा हामीले यसरी यसलाई बाँड्न सक्छौँ। है, now faith is the substance of things hoped for भनेर है। यहाँनिर आर्केइक इङ्ग्लिसमा अथवा ओल्ड इङ्ग्लिसमा चाहिँ सब्सटेन्स भनेर दिएको छ। अनि यो सब्सटेन्स भनेको के हो भन्ने कुरा है हामीले सायद नेपाली बाइबल, नेपाली टिबिएसमा क्लियरली लेखिएको छ। मलाई काइन्डली कसैले पढिदिनुहोस् न। टिबिएस छ भने टिबिएस बाइबलमा काइन्डली पढिदिनुहोस् न है।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो।
है, पहिलो कुरा यहाँनिर आशा।
गरिएको कुराहरूको निश्चयता भन्ने कुरा छ। इङ्ग्लिसमा चाहिँ यहाँनिर सब्सटेन्स चाहिँ ओल्ड इङ्ग्लिसमा चाहिँ, तर यसलाई हामीले अमेरिकन स्ट्यान्डर्डाइज भर्सनमा हेऱ्यौँ भने हामीले यसलाई एस्योरेन्स भनेर लेख्दो रहेछौँ है। एस्योरेन्स अथवा निश्चयता, यसलाई नेपालीमा चाहिँ स्पष्ट रूपमा निश्चयता भनेर लेख्छ। विश्वास चाहिँ है कुनै चिज हामीले आशा गरेको छौँ भने त्यो चिजको निश्चयता है। आशा चाहिँ है यहाँनिर कुनै चिजको विश्वास चाहिँ कुनै चिजको आशा गरिएको निश्चयता भन्ने कुरा यहाँनिर लेखिएको छ। अनि सायद मलाई लाग्छ है हाम्रो क्रिस्चियन विश्वास जुन चाहिँ छ, यो विश्वास नै है यसको निचोड नै सायद यो वचन होला है। यहाँनिर हामीले जुन आशा गरेका कुरा छौँ, हाम्रो अहिले जुन चाहिँ विश्वास छ है यो एउटा आशामा आधारित छ। यो विश्वास हाम्रो एउटा आशामा हामीले के गरेका छौँ, आधार गरेका छौँ यहाँनिर है। विश्वास भनेको के हो? मैले केही कुरामा ट्रस्ट गर्नु, मैले केही कुरा ट्रस्ट गर्नु अथवा मैले विश्वास गरेको फल चाहिँ मैले पाउँछै पाउँछु कुनै दिन भन्ने विश्वास गर्नु। हामी है मानिस जाति भएकोले गर्दाखेरि हामी सेल्फिस हुन्छौँ, हामी सेल्फिस हुन्छौँ। अनि हामीले कसैलाई विश्वास किन गर्छौँ भन्दाखेरि कुनै न कुनै दिन यो मान्छे हामीलाई काम लाग्छ भनेर, कुनै न कुनै दिन अथवा यो मान्छे मेरो लागि चाहिँ काम लाग्छ, यो चिज मलाई काम लाग्छ, त्यसलाई नै के भनिन्छ? विश्वास भनिन्छ है। त्यसैले गर्दाखेरि होला सायद हाम्रा पुराना है जनहरू जति पनि छन् यहाँले एक दुसरालाई नि क्रिस्चियन भन्दैनन् तर विश्वासी भनेर भन्छन् है। विश्वासी भनेर एक दुसरालाई यहाँले के गर्छन्? सम्बोधन गर्छन्। अनि विश्वासीको अर्थ के हुन्छ त है? विश्वासीको अर्थ के हुन्छ त भन्दाखेरि है विश्वासीले चाहिँ विश्वास के गर्दैन? तोड्दैन। विश्वासीले विश्वास तोड्दैन। अनि विश्वासीको है विश्वास के हुँदैन? सजिलैसँग तोडिँदैन पनि। नभए त तपाई मैले जुन कुरामा विश्वास गरेको छौँ त्यो कुरा त के हुन्छ? व्यर्थ भएर जान्छ। त्यो निश्चयता छ, त्यो भरोसा छ मैले केही कुरा पाउँछु भनेर। त्यही कारणले गर्दाखेरि है हामी के गर्छौँ यहाँनिर है यहाँनिर हामीले के गरेको छौँ? विश्वास गरेको कुरा यो पहिलो खण्डमा है तपाईँ हामीले पाउँछौँ है। जब हामी क्रिस्चियन भन्छौँ नि आफूलाई है क्रिस्चियन भन्छौँ, क्रिस्चियनको अर्थ नै तपाईँ हामी सबैलाई थाहा छ, मिनी क्राइस्ट हो भनेर। मिनी क्राइस्ट भनेर हामीले के गर्छौँ? चिनाउँछौँ आफूलाई। तर तपाईँ अनि मैले है त्यो क्राइस्टको जीवनलाई के हरपल हामीले दर्शाइरहेका हुन्छौँ? तपाईँ अनि म क्षण क्षणमा पल पलमा त्यो है मिनी क्राइस्ट है को जीवन दर्शाउन असक्षम बनिरहेको हुन्छ। यसैले गर्दाखेरि नि है मलाई चाहिँ है यो विश्वासी भन्ने शब्द साह्रो मनपर्छ है, विश्वासी भन्ने शब्द। तर है विश्वासीको विश्वास तोडिनु पनि भएन, विश्वासीले विश्वास तोड्नु पनि भएन है। यो पहिलो खण्डमा है यो चाहिँ के छ अरे? निश्चयता अथवा भरोसा गर्ने कुरा तपाईँहरूले मैले के गरिरहेछौँ यहाँनिर है, यहाँनिर हामी देखिरहेछौँ। अब यहाँनिर दोस्रो खण्डमा है यहाँनिर evidence of things not seen भन्दैछ है। एउटा अचम्मको कुरा छ, हाम्रो विश्वास नि एउटा अचम्मको कुरामा छ, evidence of things not seen. जुन कुरा देखिँदैन त्यो कुराको ठोस प्रमाण, देखिएकै छैन तर त्यो कुराको ठोस प्रमाण यहाँनिर के गरेको छ है, लेखिएको छ यहाँनिर है। नदेखिए तापनि हाम्रो विश्वासको चाहिँ के छ अरे है, ठोस प्रमाण छ। तपाईँ अनि मैले है कुनै न कुनै बेला के पाउँछौँ त्यहाँनिर है, के पाउँछौँ, असली नाम पाउँछौँ भन्ने एउटा के छ, ठोस प्रमाण छ। अनि हामी कसरी भन्न सक्छौँ त मैले ठोस प्रमाण पाउँछु भन्दाखेरि नि त्यही हिब्रू 11 अध्यायको दोस्रो पदमा त्यहाँनिर लेखिएको छ। हेर्नुहोस् त, तपाईँ अनि मेरो लागि एउटा प्रेरणाको कुरा है, त्यो पढिदिनुहोस् त दया गरेर।
किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे।
किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। अङ्ग्रेजीमा for by it the elders obtained a good report है, जो हाम्रो अगाडि परमेश्वरमा बिति गए अथवा जो हाम्रो अगाडि परमेश्वरमा यो बाटो भएर हिँडिगएका छन्, यहाँहरूको इनाम देखेर, यहाँहरूको जीवन देखेर है, यहाँहरूले जुन आशिष पाएको छ त्यो कुरा देखेर तपाईँ अनि मैले पनि जुन कुरा देखिएकै छैन त्यो कुरामाथि के गर्न सकिरहेको छौँ? भरोसा राख्न सकिरहेको छौँ। एभिडेन्स छ यो हाम्रो तपाईँ अनि मेरो लागि है। तपाईँ अनि मैले देखेकै छैनौँ, तर एभिडेन्स कसरी छ भन्दाखेरि, प्रुफ चाहिँ कहाँ छ भन्दाखेरि जो अगाडि के गरेको छ, हिँडिरहनु भएको छ हामीभन्दा अगाडि है, उहाँहरूले हाम्रो निम्ति एउटा के छोडिजानु भएको छ, एउटा गुड रिपोर्ट छोडिजानु भएको छ है। त्यसैले गर्दाखेरि है यो दुई खण्डमा है हामीले के गर्यौँ, यो वचनलाई हेरिसक्यौँ। दुई खण्डमा यहाँनिर है हामीले यो वचनलाई हेऱ्यौँ। अब है कुरा आउँछ है, तपाईँ अनि मैले उहाँलाई विश्वास गरेर है, विश्वास गरेर दह्रो गरी पक्रिँदाखेरि चाहिँ, उहाँलाई विश्वास गरेर दह्रो गरेर पक्रिँदाखेरि चाहिँ उहाँले तपाईँ अनि मलाई के दिनुहुन्छ त भन्ने कुरा। तपाईँ अनि मलाई है, मैले जब विश्वास गरेँ अनि परमेश्वरलाई पक्रेँ, म परमेश्वरसँग हेर्दाखेरि तपाईँले मलाई उहाँले के दिनुहुन्छ है भन्ने कुरा है। यसको उत्तर नि आइदिनुहोस् त दोस्रो कोरिन्थीको पुस्तकमा नि है हामीले क्लियरली पाउँछौँ। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 18 पदमा नि हामीले क्लियरली पाउँछौँ त्यहाँनिर
नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
है। यसको दोस्रो खण्डमा हेऱ्यौँ भने नि यहाँनिर है देखिने देखिने कुराहरू चाहिँ थोरै दिनका हुन् अरे, तर देखिने कुराहरू चाहिँ है सधैँभरिका निम्ति के हुन्छन्, रहन्छन् भन्ने कुरा छ। परमेश्वरलाई जब हामी पक्रन्छौँ, परमेश्वरलाई विश्वाससँग जब हामी हिँड्छौँ नि, उहाँले हामीलाई के दिन चाहनुहुन्छ अरे है, अहिले नदेखिएको है तर है अनन्तको आनन्द उहाँले हामीलाई दिन चाहनुहुन्छ। त्यो इटर्नल है, त्यो इटर्नल ह्याप्पिनेस, त्यो इटर्नल जोय है उहाँले हामीलाई के गर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ। अहिले नदेखिएको कुरा है उहाँले हामीलाई के गर्नुहुन्छ, दिन चाहनुहुन्छ है। तर संसारले चाहिँ तपाईँ अनि मलाई के गर्नुहुन्छ भन्नुहोस् त? संसारले चाहिँ जहिले पनि तपाईँ अनि अथवा शत्रुले चाहिँ तपाईँ अनि मेरो नजर चाहिँ जहिले पनि टेम्पोरल थिङ्समा मात्र अथवा बिति जाने कुरामा मात्र के गर्छ, यसले लगाइदिन खोज्छ है। अनि झन् अहिलेको जमानामा, अहिलेको यो ग्लोबलाइज्ड वर्ल्डमा, अहिलेको लिबरलाइज्ड वर्ल्डमा है अहिले के गर्छ यसले हामीलाई, तपाईँले मलाई के गर्छ यसले जहिले पनि टेम्पोरल थिङ्स हाम्रो अगाडि के गरिदिन्छ, ल्याइदिन्छ है। यहीँनिर होला कतिजना नानीहरू होइन, हाम्रो जवान भाइ बहिनीहरू, हाम्रै नानीहरू कति होला है, बाउ आमालाई के गरेर ल तङ्गाएर न्याक गरेर है, ऱ्याक ऱ्याक गरेर है, कतिले फोन किनी मागेको होला महँगो महँगो दामको होइन है, आइफोन 16 है प्रो म्याक्स लेटेस्टहरू किनेको होला है, तर है for how many days will it last है। अर्को नयाँ चिज जब निस्किजान्छ है, एउटा नयाँ कुनै उनीहरूले ग्याजेट उनीहरूले किनी मागेको होला, त्यो अर्को चिज जब किनिजान्छ, निस्किजान्छ, उहाँहरूले के गरिहाल्छ, त्यो कुरा के गरिहाल्छ, त्यो कुराबाट उनीहरूको मन के भइहाल्छ, सरिहाल्छ। संसारले चाहिँ अहिले तपाईँ अनि मलाई जहिले पनि है त्यो टेम्पोरल थिङ्समा मात्र के गर्न चाहन्छ, तान्छ, ड्र्याग गरिरहेको छ। त्यो टेम्पोरल थिङमा तानेर खिचेर यसले के गरिरहेको छ, ल्याइरहेको छ है। यसले त्यो बिति जाने आनन्द एक दुई दिनमा के भइजान्छ, हराइजान्छ। त्यो आनन्दको यसले के गर्न खोजिरहेको छ, तपाईँहरूले मलाई के गर्न खोजिरहेको छ है, खिच्ने काम गर्न खोजिरहेको छ। तर हाम्रो विश्वास चाहिँ अघि हामीले जुन कुरा हेऱ्यौँ है, हाम्रो विश्वास चाहिँ के हुनु पर्यो है, उहाँमा है जब छ, अहिले मैले त्यो आनन्द पाएको छुइनँ तर अनन्तमा आनन्द म पाउँछु भन्ने कुरामा तपाईँहरूले मेरो विश्वास चाहिँ के हुनु पर्यो, अड्किएको हुनु पर्यो। हेर्नुहोस् त्यसको पहिलो खण्डमा नि यति अचम्मको कुरा लेखेको छ कि while we look not at the things which are seen but at the things which are not seen भनेर। हेर्नुहोस् त, एउटा क्रिस्चियनलाई, एउटा विश्वासीलाई पावलले है यो कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि के कुरा भन्नुभएको छ परमेश्वरको अगुवाईमा है, क्रिस्चियनको काम चाहिँ के हेर्ने होइन अरे, सिन कुरालाई हेर्ने होइन अरे, तर केलाई हेर्ने अरे, अनसिन कुरालाई हेर्ने है। अनसिन कुरालाई चाहिँ तपाईँ अनि मैले देख्नुपर्छ भन्ने कुरा के गर्नुभएको छ यहाँनिर गर्नुभएको छ। कति अचम्मको कुरा छ है, कति अचम्मको कुरा छ। अहिलेको संसारमा है, विशेष रूपमा अहिलेको संसारमा जब everything is glitzy and flashy, जब सबै कुरो के भइरहेको छ, चम्किलो छ, टल्किने छ, आकर्षित गर्ने छ, अट्र्याक्टिभ छ है, तपाईँ अनि मैले हाम्रो नजर चाहिँ के गर्नु भन्दैछ? नदेखेको कुरामा। कति अचम्मको कुरा यहाँनिर गरेको छ है। जे कुरा चाहिँ देखिँदैन त्यो कुरालाई तपाईँ अनि मैले कसरी देख्न सक्छौँ? जे कुरालाई